नमस्कार दर्शकवृन्द, भुइँको टिप्न खोज्दा पोल्टाको पनि जान्छ भन्ने उखान श्रम मन्त्री दीपक कुमार शाहको हकमा चरितार्थ भएको छ। दीपक कुमार शाहले रियाल चुहाए कुन पदमा? स्वास्थ्य बीमा बोर्डको सदस्य पदमा। श्रीमती जुनु श्रेष्ठलाई स्वास्थ्य बीमा बोर्डमा उनी वास्तवमा 3वटा बैठकहरूमा लगातार अनुपस्थित भएको खण्डमा स्वतः निलम्बनमा पर्ने स्वास्थ्य बीमा बोर्डको प्रावधान छ। सोही व्यवस्था बमोजिम उनी निलम्बनमा परिसकेकी थिइन् र निलम्बनमा परेको 11 महिना पश्चात उनी स्वास्थ्य मन्त्रालय अन्तर्गतको स्वास्थ्य बीमा बोर्डको बैठकमा झुल्किन्छन्। त्यसका लागि उनलाई स्वास्थ्य मन्त्री निशा मेहताको सद्भाव रहन्छ। निशा मेहताको सद्भाव किन रहन्छ? किनकि श्रम मन्त्री दीपक कुमार शाहको त्यसमा दबाब रहन्छ। यो दबाब र सद्भावले काम गरिसकेपछि त्यहाँ जुनु श्रेष्ठ बैठकमा सहभागी हुँदै गर्दाखेरि प्रश्न उठाउने आँट कसैमा हुने कुरै भएन। तर जब उनी बैठकमा सहभागी भइन्, जब हस्ताक्षर गरिन्, निर्णय प्रक्रियामै सहभागी भइन्, तत्पश्चात यो व्यापक हल्लाको रूपमा बाहिर निस्कियो र त्यो हल्लासँगै विरोध पनि प्रारम्भ भयो। अन्ततः प्रधानमन्त्री बालेन शाहले श्रम मन्त्री दीपक कुमार शाहलाई पदबाट हटाएका छन्, उनलाई बर्खास्त गरिदिएका छन्। त्यति धेरै हङ्गामा पनि भएन, हल्ला पनि भएन, विरोध पनि भएन, संसदमा त्यति चर्को आवाज पनि उठेन। तैपनि प्रधानमन्त्री बालेन शाहले जुन किसिमले उनीमाथि विभिन्न किसिमका गम्भीर गम्भीर प्रकृतिका प्रश्नहरू उठिराखेका थिए, त्यसमा पनि विशेष गरेर आफ्नो श्रीमतीलाई स्वास्थ्य बीमा बोर्डको सदस्य बनाउनका निमित्त जुन किसिमका हरकतहरू, जुन किसिमका चलखेलहरू उनले खेलेका थिए, खेलहरू चलखेलहरू, जुन किसिमका यत्नहरू प्रयत्नहरू उनका देखिएका थिए र जुन हरकतको चौतर्फी रूपमा चर्चा परिचर्चा भएको थियो समाजका विभिन्न तह र तबकामा, यद्यपि संसदमा त्यति धेरै चर्को रूपमा यसको विषयमा आवाज उठेन, तर समाजमा पनि यो विषयले निकै धेरै चर्चा पाएको थियो। तिनै मन्त्री दीपक कुमार शाहलाई प्रधानमन्त्री बालेन शाहले मन्त्री बनेको 13 दिनमै बर्खास्त गरिदिएका छन्, उनलाई पदबाट हटाएका छन्। प्रधानमन्त्रीको सचिवालयले उनलाई हटाएको सूचना राखेको छ, जुन यस प्रकार छ। दर्शकवृन्द, प्रधानमन्त्रीको सचिवालयले राखेको सूचना म यहाँ वाचन गर्दैछु। श्रम मन्त्री शाह पदमुक्त भनिएको छ। प्रधानमन्त्री शाहद्वारा रासोपाको सिफारिसमा कारबाही, रासोपा पार्टीको सिफारिसमा प्रधानमन्त्री बालेन्द्र शाहले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री दीपक कुमार शाहलाई बिहिबार पदमुक्त गर्नुभएको छ। प्रधानमन्त्री शाहले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको सिफारिस अनुसार बिहिबार शाहलाई मन्त्री पदबाट हटाउने निर्णय गर्नुभएको। रासोपा सभापति रवि लामिछानेले बिहिबार नै श्रम मन्त्री शाहले मन्त्री पदमा बहाल रहँदा पदीय मर्यादाको दुरुपयोग गरी श्रीमतीलाई लामो समयदेखि निष्क्रिय रहेको स्वास्थ्य बीमा बोर्डको सदस्यका रूपमा नियमित कार्यमा संलग्न गराएको भन्दै कारबाहीका लागि प्रधानमन्त्री समक्ष सिफारिस गर्नुभएको थियो। यसअघि बुधबार नै रासोपाको केन्द्रीय अनुशासन आयोगले यस विषयमा विस्तृत अध्ययन गरी शाहलाई कारबाही गर्नुपर्ने प्रतिवेदन पार्टी समक्ष पेश गरेको थियो। मन्त्री शाहको यस्तो गतिविधिबाट पार्टीको छवि, आदर्श, सिद्धान्त र मर्यादामा गम्भीर आँच पुग्ने देखिएको निष्कर्षसहित रासोपा सभापति रवि लामिछानेले प्रधानमन्त्री शाह समक्ष आयोगको प्रतिवेदनसहित सिफारिस पेश गर्नुभएको थियो। सोही सिफारिसका आधारमा प्रधानमन्त्री शाहले श्रम मन्त्री शाहलाई पदमुक्त गरेको जानकारी दिइएको छ। अगाडि भनिएको छ, रासोपाले आफ्नो पार्टी विधानको धारा 25(4) कले पार्टी सभापतिलाई पार्टीको आदर्श, सिद्धान्त र मर्यादामा आँच आउन नदिने जिम्मेवारी सुम्पेको उल्लेख गरेको छ। साथै पदको दुरुपयोग भएको अवस्थामा पार्टी विधानको धारा 69मा पार्टीले जिम्मेवारीबाट फिर्ता बोलाउन सक्ने राइट टु रिकल व्यवस्था भएकाले मन्त्री शाहलाई तत्काल जिम्मेवारीबाट अलग गर्न सिफारिस गरिएको थियो। यसैगरी यस्तो गम्भीर विषयमा आफ्नो जिम्मेवारी निर्वाह गर्दा अपेक्षित गम्भीरता नदेखाएको भन्दै रासोपा सभापति रवि लामिछानेले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री निशा मेहतालाई समेत सचेत गराउन प्रधानमन्त्री शाह समक्ष सिफारिस गर्नुभएको थियो। सोही सिफारिसका आधारमा प्रधानमन्त्री शाहले मन्त्री मेहतालाई समेत सचेत गराइसक्नु भएको छ। तसैगरी समग्रमा भन्नुपर्दा प्रधानमन्त्री बालेन शाहले श्रम मन्त्री दीपक कुमार शाहलाई आफ्नो पदबाट बर्खास्त गरिदिएका छन्, उनलाई हटाइदिएका छन्। रासोपाले यसमा तर्क गरेको छ कि राइट टु रिकलको जुन व्यवस्था थियो त्यही व्यवस्थालाई प्रयोग गरेर श्रम मन्त्रीलाई आफ्नो जिम्मेवारीबाट मुक्त गरिएको हो, उनलाई पदबाट हटाउने काम भएको हो र यसमा विशेष गरेर रासोपा सभापति रवि लामिछानेको सिफारिसमा उनलाई पदबाट हटाउने काम भएको छ। रासोपा सभापति रवि लामिछानेकै सिफारिसमा अझ स्वास्थ्य मन्त्री मेहतालाई समेत स्पष्टीकरण सोध्ने काम अथवा भनौँ सचेत तुल्याउने काम गरिएको छ, सचेत गराइएको छ। आफ्नो जिम्मेवारी इमान्दारीपूर्वक निर्वाह गर्नु भनेर स्वास्थ्य मन्त्री मेहतालाई सचेत तुल्याएको छ। पार्टीका तर्फबाट अनि सरकारका तर्फबाट यसरी सचेत तुल्याइएको अवस्था छ। अब यदि नातावाद, कृपावाद, आफन्तवाद, आसेपासे तन्त्रमै रमाउने हो भने त्यो त पुराना दलका पुराना नेताहरूले गरिराखेकै थिए, त्यसका लागि नयाँ किन चाहियो, रासोपा किन चाहियो भन्ने कोणबाट विभिन्न किसिमले टीका टिप्पणीहरू, समाजमा टीका टिप्पणीहरू हुँदै आएका थिए। तर प्रश्न उठेपछि कम्तीमा यो सरकारका प्रधानमन्त्रीले आफ्ना मन्त्रीको बचाउ गरेनन्। होइन, यो थियो त्यो थियो, इन्तु किन्तु परन्तु भन्ने किसिमका दायाँ बायाँ गर्ने काम के पनि गरेनन्। जब प्रश्न उठ्यो सिधै उनलाई बर्खास्त गरियो, पदबाट हटाउने काम भयो। हौ, यो किसिमको अपेक्षा अहिलेको सरकारबाट गरिएको पनि छ। फेरि एकजना दुईजनालाई हटाउँदैमा फेरि सङ्ख्याको सङ्कट पैदा हुने त्यो किसिमको समस्या छैन। सङ्ख्याको सुविधा रासोपासँग छ, त्यो हिसाबले पनि र नैतिक आचरणमा छौँ हामी, नैतिक मूल्य मान्यतामा छौँ हामी भन्ने कुरा देखाउनु पर्ने पनि त्यो पनि आवश्यक थियो। र प्रारम्भमै यो किसिमको गडबडी देखा पर्नु भनेको शक्ति र सत्ताको दुरुपयोगमा जो सुशासनको प्रमुख नारा लिएर नै राजनीतिमा देखिएका थिए, राजनीतिमा हस्तक्षेपकारी तरिकाले जसको उदय भयो, त्यही पार्टीका नेता कार्यकर्ताहरूबाट यो किसिमको सुशासनको धज्जी उडाउने किसिमका क्रियाकलापहरू, गतिविधिहरू हुँदै गर्दाखेरि त्यो अवस्थामा पार्टी मुखदर्शक बन्नु हुँदैन थियो, त्यो अवस्थामा प्रधानमन्त्री मुखदर्शक बन्नु हुँदैन थियो। र फेरि यी दुवै संयन्त्रहरू मुखदर्शक बनेनन् पनि। वास्तवमा जुन गल्ती, जुन त्रुटि मन्त्रीबाट भएको थियो, जसरी उनले आफ्नी श्रीमतीलाई स्वास्थ्य बिमा बोर्डको सदस्य पदमा निरन्तरता दिनका निमित्त निलम्बनमा परिसकेको अवस्थामा तीनवटा बैठकमा निरन्तर कुनै किसिमको जानकारी नगराएर अनुपस्थित भएको अवस्थामा स्वास्थ्य बिमा बोर्डको सदस्य पदबाट स्वतः निलम्बनमा पर्ने व्यवस्था छ। तर उनी त त्यस्ता कैयौँ बैठकमा सहभागी भएकी थिएनन् र विदेश भ्रमणमा गएकी थिइन्। त्यसैगरी दीपक कुमार शाहकी श्रीमती जुनु श्रेष्ठ स्वास्थ्य बिमा बोर्डकी सदस्य थिए। लगातार तीनवटा बैठकहरूमा, बोर्ड बैठकमा बिना सूचना, बिना जानकारी उपस्थित नभएको खण्डमा स्वतः निलम्बनमा पर्ने व्यवस्था छ। सदस्य पद र निर्देशक पद, तर उनी सदस्य थिइन्, उनको हकमा सदस्य पद, तर उनी करिब 11वटा बैठकमा यसरी बिना जानकारी अनुपस्थित रहिन् र उनकै अनुपस्थितिको कारणले पनि त्यहाँ निर्णय लिन निकै धेरै कठिनाई भयो भन्ने स्वास्थ्य बिमा बोर्डकै कतिपय सदस्यहरूको भनाइरहेको छ। तर एकाएक 11 महिनापछि उनी झुल्किन्छन्, बैठकमा कुनै किसिमको विरोध पनि हुँदैन, अवरोध पनि हुँदैन। त्यो किन? किनभने स्वास्थ्य मन्त्रीको पनि सद्भाव थियो। स्वास्थ्य मन्त्रीको सद्भाव हुनका निमित्त श्रम मन्त्रीको दबाब थियो। हो, यो सद्भाव र दबावले त्यहाँ काम गर्छ। उनी बैठकमा सहभागी हुन्छन्, हाजिर गर्छिन्, अनि त्यसपछि विषयवस्तु बाहिर आउँछ र तत्पश्चात उनी आफैले पनि केही स्पष्टीकरण त दिन्छन्, तर भुलचुक त भइसकेको थियो, त्रुटि त भइसकेको थियो र त्यो त्रुटि सच्याउँदा उनीहरूलाई महँगो पर्यो, मन्त्री पदबाट नै हात धुनु पर्यो। सानो एउटा स्वास्थ्य बिमा बोर्डको सदस्यमा हरियाल चुहाउँदा मन्त्री पद समेत हातबाट गयो। त्यसै भुइँको टिप्न खोज्दा पोल्टाको पनि गयो भनेको यही नै हो। त्यस यही किसिमको नैतिक मूल्य, यही किसिमको नैतिक आचरण अबको 5 वर्षसम्म सरकार सञ्चालन गर्दै गर्दाखेरि रासोपा नेतृत्वको सरकारबाट अपेक्षा गरिएको छ। त्यो हुन्छ हुँदैन त्यो समयले देखाउनेछ, किनभने मन्त्रीहरूमाथि प्रश्न पक्कै पनि अझै पनि उठ्लान् अन्य मन्त्रीहरू माथि पनि। तर सम्भवतः यो किसिमका हरकतहरू गर्नबाट भने अन्य मन्त्रीहरू बस्नुपर्छ। त्यो किन पनि भने पहिलो जहाँबाट त्रुटि भएको थियो त्यहाँ सच्याउने काम, त्यहाँ हिर्काउने काम हुने बित्तिकै यसले अन्य मन्त्रीहरूलाई पनि पक्कै पनि सचेत तुल्याउला नै। त्यस कसरी अगाडि बढ्छ यो अवस्थामा समग्र राजनैतिक प्रक्रिया, त्यसतर्फ हाम्रो प्रत्यक्ष नजर रहने नै छ। सत्य तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। अहिलेका लागि पनि हामी सबैलाई बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ बितोस्। नमस्कार।